काठमाडौँलाई तराईसँग जोड्ने उद्देश्यले निर्माण भइरहेको सबैभन्दा छोटो राजमार्ग हो काठमाडौँ निजगढ एक्सप्रेसवे। यो द्रुतमार्ग निर्माण सम्पन्न भएपछि काठमाडौँबाट करिब 1.5 घण्टामै महेन्द्र राजमार्गको निजगढसम्म पुग्न सकिनेछ, जहाँ पुग्न हालको सबैभन्दा छोटो मार्गबाट समेत 4 घण्टाभन्दा बढी समय लाग्दछ। यही कारणले यस द्रुतमार्गको निर्माणप्रति सर्वत्र चासो र व्यापक चर्चा भइरहेको छ। काठमाडौँ निजगढ एक्सप्रेसवे के हो, हाल यसको निर्माण कसरी भइरहेको छ, निर्माणमा कस्तो कार्य प्रगति भएको छ, यी सबै जिज्ञासाका उत्तर यस भिडियोमा प्रस्तुत गरिनेछन्। साथै काठमाडौँदेखि निजगढसम्मका सम्पूर्ण खण्डहरूको विवरण र हालसम्मको निर्माण प्रगति पनि यहाँहरूले देख्न सक्नुहुनेछ। कृपया भिडियो स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। यस द्रुतमार्गको अनुमानित लम्बाई करिब 71 किलोमिटर रहेको छ। द्रुतमार्गमा लामा छोटा, अग्ला होचा गरी करिब 13 किलोमिटर लम्बाइका पुलहरू निर्माण गरिनेछन् भने 7वटा सुरुङ मार्ग पनि निर्माण हुनेछन्, जसको कुल लम्बाई 10 किलोमिटरभन्दा बढी रहनेछ। नेपाली सेनाले यस द्रुतमार्गलाई 12वटा प्याकेजमा विभाजन गरी निर्माण व्यवस्थापन गरिरहेको छ, जसमध्ये हाल 11वटा प्याकेजमा ठेक्का सम्झौता भई निर्माण कार्य सुरु भइसकेको छ भने एउटा प्याकेजमा भने हालसम्म ठेक्का सम्झौता हुन सकेको छैन। आउनुहोस् अब काठमाडौँबाट सुरु गरी यसको निर्माण प्रगतिबारे जानकारी लिँदै अघि बढौं।
यो हो ललितपुर महानगरपालिकाको खोकना बस्ती। यही स्थान द्रुतमार्गको प्रस्तावित सुरुवात बिन्दु अर्थात् 0 किलोमिटर हो। तर यहाँ स्थानीय समुदायसँग धर्म, सांस्कृतिक तथा मुआब्जा सम्बन्धी विवादका कारण सुरुवात बिन्दुमै समस्या देखिएको छ। स्थानीय बासिन्दाहरू मुआब्जा लिन समेत सहमत नभएकाले यस प्याकेज अन्तर्गत हालसम्म ठेक्का सम्झौता हुन सकेको छैन। यसकारण सुरुवात बिन्दु परिवर्तन गर्नुपर्ने दबाव पनि देखिएको छ। अब हामी सुरुवात बिन्दुबाट करिब 2 किलोमिटर अगाडि बढ्छौं। अहिले स्क्रिनमा देखिरहनु भएको बस्ती ललितपुर महानगरपालिकाकै डुकुछाप हो। यहाँ केही वर्षअघि नेपाली सेनाले ट्र्याक खोल्ने काम गरेको थियो, तर ठेक्का सम्झौता हुन नसकेका कारण हाल यहाँ थप निर्माण कार्य अघि बढ्न सकेको छैन।
अहिले हामी प्रस्तावित 0 माइलबाट 6.5 किलोमिटर निजगढतर्फको यात्रापछि पुगिने मखुबेसी क्षेत्रमा छौं। यहाँ निर्माण कार्य तीव्र गतिका साथ अघि बढेको देखिन्छ। सडक सम्झाउने, सडक उठाउने काम सम्पन्न हुँदै गएको छ। साथै विभिन्न स्थानमा रिटेनिङ वाल निर्माण कार्य पनि तीव्र रूपमा भइरहेको छ। साना ठूला पुल निर्माण लगायतका गतिविधिहरू पनि जताततै भइरहेको देखिन्छ। 5 किलोमिटर लामो मखुबेसी खण्डपछि अर्को 5 किलोमिटर लामो सिस्नेरी खण्डमा पनि निर्माण कार्य तीव्र गतिमा भइरहेको जानकारी यहाँ कार्यरत कामदारहरूबाट प्राप्त भएको छ। यो खण्ड 11.1 किलोमिटरदेखि 16.1 किलोमिटरसम्म फैलिएको छ। यहाँ पनि सडक सम्झाउने, रिटेनिङ वाल निर्माण गर्ने, साना कल्भर्ट र पुल बनाउने कार्यहरू भइरहेका छन्। सिस्नेरी खण्डपछि सिसौटार देवीचौर र चन्द्राम भीर खण्ड पर्दछन्, जहाँ क्रमशः देवीचौर 1000 मिटर, सिसौटार 390 मिटर र चन्द्राम भीर 2250 मिटर गरी 3वटा सुरुङ मार्ग निर्माण हुनेछन्।
अहिले स्क्रिनमा देखिरहनु भएको स्थान काठमाडौँबाट करिब 20.7 किलोमिटर दूरी पार गरेपछि पुगिने चन्द्रामभीर सुरुङ मार्गको दक्षिणी बिन्दु हो, जसको लम्बाई 2250 मिटर रहेको छ। यहाँबाट करिब 500 मिटर अगाडि महादेव स्थान सुरुङ मार्गको उत्तरी बिन्दु अर्थात् काठमाडौँतर्फको प्रवेश बिन्दु पर्दछ, जसको लम्बाई करिब 3450 मिटर रहनेछ। यी दुवै बिन्दुहरू कान्ति राजमार्ग अन्तर्गत पर्ने बगुवा क्षेत्र अर्थात् ललितपुर र मकवानपुर जिल्लाको सिमाना नजिक मकवानपुरतर्फ पर्दछन्। महादेव स्थान सुरुङ मार्ग यस द्रुतमार्गकै सबैभन्दा लामो सुरुङ हो, जसले लटरम्बेश्वर महादेव मन्दिर रहेको डाँडालाई छेड्दै अगाडि बढ्छ। हालसम्म यस सुरुङ मार्गको करिब 70% सुरुङ खन्ने कार्य सम्पन्न भइसकेको छ भने सेकेन्डरी लाइनिङको काम पनि समानान्तर रूपमा सञ्चालनमा रहेको छ।
महादेव स्थान सुरुङ मार्गपछि केही किलोमिटर दूरी पार गरे लगत्तै 1700 मिटर लामो धेद्रे सुरुङ मार्गको प्रवेश बिन्दु भेटिन्छ। स्क्रिनमा देखिरहनु भएको स्थान यही धेद्रे सुरुङ मार्गको निकास बिन्दु हो। यो सुरुङ मार्गमा ब्रेक थ्रु भइसकेको छ र हाल सेकेन्डरी लाइनिङको काम सञ्चालनमा रहेको छ। यस प्याकेज अन्तर्गत हालसम्म 60% भन्दा बढी काम सम्पन्न भइसकेको प्रतिवेदनमा उल्लेख छ। सुरुङ मार्गपछि दुईवटा अग्ला हाई राइज पुल हुँदै अगाडि बढ्नु पर्दछ, जसको निर्माण पनि अन्तिम चरणमा पुगेको देखिन्छ।
अहिले स्क्रिनमा देखिरहनु भएको स्थान लेनडाँडा सुरुङ मार्गको उत्तरी बिन्दु अर्थात् काठमाडौँतर्फको प्रवेश बिन्दु हो, जसलाई घट्टेपाखा सुरुङ मार्ग पनि भनिन्छ। यसको उत्तरी बिन्दु घट्टेपाखा र दक्षिणी बिन्दु लेनडाँडामा पर्दछ। लेनडाँडाको दक्षिणी बिन्दुमा आइपुग्दा काठमाडौँबाट करिब 29 किलोमिटर दूरी पार गरिसकिएको हुन्छ। 1642 मिटर लामो यो सुरुङ मार्ग पूर्ण रूपमा ब्रेक थ्रु भइसकेको छ र हाल भित्री संरचना तथा फिनिसिङ सम्बन्धी कार्यहरू सञ्चालनमा छन्। लेनडाँडा सुरुङ मार्गबाट बाहिर निस्केपछि मौरीभिरमा बन्ने सानो सुरुङ मार्ग हुँदै बुदुने क्षेत्रमा आइपुगिन्छ। यहाँ द्रुत मार्गले मदन भण्डारी राजमार्गलाई क्रस गर्नेछ। काठमाडौँबाट यहाँसम्म आइपुग्दा करिब 38.1 किलोमिटर दूरी पार गरिसकिएको हुन्छ। यहाँ एक इन्टरचेन्ज निर्माण गरिनेछ, जसबाट मदन भण्डारी राजमार्ग हुँदै द्रुत मार्गमा आवत जावत गर्न सकिनेछ। हाल यस क्षेत्रमा सामान्य मात्र प्रगति देखिन्छ। यहाँबाट भने द्रुत मार्ग समथर तराईको मैदानतर्फ अघि बढ्छ।
म निजगढको फास्ट ट्र्याकको इन्ड पोइन्टबाट त्यही 10 किलोमिटर जति वर आइसकेपछि त्यो ठाउँमा चाहिँ बोलिरहेको
यो क्षेत्र निजगढभन्दा करिब 12 किलोमिटर काठमाडौँतर्फ अगाडि पर्दछ। यहाँ निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। पुल निर्माण भइरहेको छ भने सडक खण्डमा सब बेस राख्ने काम सम्पन्न भइसकेको छ र अब बेस राखी कालोपत्रे गर्ने तयारी अवस्थामा पुगेको देखिन्छ।
त्यो माथि के कन्स्ट्रक्सन भइरहेछ, त्यहाँ यसो गएर फर्किएर आउनु पऱ्यो भन्ने सोचेको छु। निजगढसम्म नै यस्तै यस्तै काम भएको जस्तो देखिन्छ। ऊ पर ठुलो क्रेन पनि छ, हामी त्यहाँ पनि जान्छौँ अहिले। उता अहिले ट्रकले धुलो उडाएको कारणले अलिकति कमजोर देखिएको छ। लगभग यो पहाडको फेदीमै आइपुगेको छ, काम भइरहेछ। अब तल पनि त्यहाँ कलभर्ट बनिरहेछ। गिटी सिटी बालुवा मिक्सअप गर्ने घोल्ने के के छ। काम गरेको ठाउँ त अझै टाढै रहेछ, तर एक काम चाहिँ यस्तै यस्तै भएको जस्तो छ यहाँ, धेरै कुरो भएको जस्तो छैन। अब हेरौँ, एउटा अन्डरपास बनाएको छ, यो स्थानीयको लागि आवत जावत गर्न सजिलो होस् भन्ने उद्देश्यले। यो माथि त एक्सेस कन्ट्रोल हो, माथि त कसैले इन्ट्री नै हुँदैन, दोहोरै फेन्सिङ लगाएर राखेको हुन्छ। अथवा यो बाटो पनि कुनै गाडी जान सक्ने अवस्थै छैन, त्यस्तो अल्को छ। त्यो एक्सेस कन्ट्रोल भए हुनाले यतातिर यस्तो छ। यहाँ पनि काम भइरहेको रहेछ यो। अब यसलाई मेरो गाडी छान्छ। काठमाडौँको फर्सीडोलबाट सुरु भएर अहिले निजगढको यो इन्ड पोइन्ट, निजगढको हाइवे महेन्द्र राजमार्गको उता इन्टरचेन्ज भन्छ।
अहिले स्क्रिनमा देखिरहनु भएको स्थान द्रुत मार्गको अन्तिम बिन्दु हो, जुन निजगढ बजारबाट करिब 1500 मिटर पश्चिमतर्फ पर्दछ।
हाइवेबाट।
द्रुत मार्गबाट यहाँसम्म आउँदा हामीले केवल 71 किलोमिटर यात्रा गर्नेछौँ, जसका लागि 1.25 घण्टाको समय मात्र लाग्नेछ। यही नै काठमाडौँबाट आउँदाको अन्तिम र निजगढबाट काठमाडौँ जाँदाको पहिलो बिन्दु हो। यहाँ पनि इन्टरचेन्ज निर्माण गर्ने तयारी भइरहेको छ। यद्यपि यसको पूर्ण स्वरूप भने अझै देखिन सकेको छैन। 2083 सालको चैत मसान्तभित्र यस द्रुतमार्ग पूर्ण रूपमा सञ्चालनमा ल्याउने लक्ष्य राखिएको छ। यद्यपि हालको कार्यगतिलाई हेर्दा त्यो लक्ष्य समयमै पूरा हुने अवस्था स्पष्ट देखिँदैन। केही वर्ष अघि के साँच्चै फास्ट ट्र्याक बन्छ त भन्ने अवस्थाबाट आज करिब 50% हाराहारीमा निर्माण प्रगति देखिनु आफैमा सकारात्मक संकेत हो। यसले आगामी 2 वर्ष पश्चात नेपाली जनताको बहुप्रतीक्षित सपना पूरा हुने प्रबल सम्भावना भने देखाएको छ। आशा गरौं हाम्रो यो सपना अवश्य पूरा हुनेछ।